रुपन्देही 3 को उपनिर्वाचनका लागि राजनैतिक दलहरूले तयारी थालेसँगै रूपन्देहीको चुनावी माहौल तातेको छ। नेकपा एमाले, रासोपा लगायतका दलका शीर्ष नेताहरू अहिले रूपन्देही केन्द्रित भएका छन्। नेकपा एमालेका उपाध्यक्ष तथा अर्थमन्त्री विष्णु पौडेल साउन 9 गते गृह जिल्ला रूपन्देहीमा छन्। एमाले पार्टीका पोलिटब्युरो सदस्य खिमलाल भट्टराईलाई चुनावी उम्मेद्वार तोकिसकेको छ। भट्टराईलाई चुनाव जिताउन पौडेलले यो बीचमा रूपन्देही 3 को कार्यक्रमहरूमा बढी सहभागिता देखाएका छन्। शनिबार उपाध्यक्ष पौडेल र नेता भट्टराईले क्रिकेट खेलिरहेको दृश्य निकै चर्चित भएको छ। खिमलाल भट्टराईको बलिङमा उपाध्यक्ष पौडेलको चौका प्रहारलाई रूपन्देही 3 को उपनिर्वाचनमा एमालेको जितका रूपमा हेरिएको छ। यता रासोपाका उपसभापति स्वर्णिम वाग्ले पछिल्लो केही सातामा 3 पटक रूपन्देही पुगेका छन्। अहिले त रासोपाका संसदीय दलका सांसदहरू नै रूपन्देहीमा छन्। बुधबार रासोपाको संसदीय दलको बैठक रूपन्देहीमै बसेको छ। आउँदो कार्तिक 27 गते हुने उपनिर्वाचनका लागि माहौल बनाउने र कारागारमा रहेका सभापति रवि लामिछानेसँग प्रत्यक्ष भेटघाट पनि गर्ने उद्देश्यले पार्टीको बैठक रूपन्देहीमा बसेको हो। रासोपाले साउन 5 गते नै रूपन्देही 3 का लागि उम्मेद्वारको आवेदन आह्वान गरिसकेको छ। सभापतिमाथिको राजनैतिक प्रतिशोधपूर्ण थुनाका विरुद्ध हस्ताक्षर अभियान चलाइरहेको रासोपा रूपन्देहीको निर्वाचन आफ्नो पोल्टामा पार्न कम्मर कसेर लागेको छ। पार्टीका उच्च तहका नेताहरू रूपन्देही 3 का जनताको घर, चोक र चौतारोमा पुगेर रासोपाको नीतिबारे जनतालाई बुझाइरहेका छन्। संसदको ठूलो दल नेपाली काङ्ग्रेसको बैठकमा पनि उपनिर्वाचनको विषयमा छलफल भएको छ। रूपन्देही 3 को उपनिर्वाचन चुनौतीपूर्ण हुन सक्ने काङ्ग्रेस बैठकले समीक्षा गरेको छ। पार्टीले नाम टुङ्गो नलगाए पनि 5 पूर्व पदाधिकारीहरूले भने बालकृष्ण खाँडलाई उम्मेद्वार बनाउन सभापति शेरबहादुर देउवालाई सुझाएका छन्।
प्रमुख चुनौती भनेको त अब भोटको हिसाबले एमाले दोस्रो मतमा छ, तेस्रो मतमा रासोपा छ। त्यस हिसाबले र मधेस केन्द्रित दलहरू एक भएर चुनाव लड्यो भने ती पनि चाहिँ के छ भने प्रतिस्पर्धी उम्मेदवारको रूपमा आउँछन् र सँगसँगै यसपालि स्वतन्त्र उम्मेदवारहरूको सङ्ख्या पनि बढी हुने सम्भावना छ भन्ने कुरा पनि आइरहेको छ। अब अहिलेको पोजिसन के छ भनेर अब ट्वाक्कै भन्न त गाह्रो अवस्था हो, तर विश्लेषण गरेर हेर्दाखेरि काङ्ग्रेस, एमाले, रासोपा र मधेस केन्द्रित दलहरूको अब एक भएर लड्ने भन्ने कुरा पनि चर्चामा आइरहेको छ र उनीहरू लड्दाखेरि उनीहरूको पनि राम्रै उपस्थिति हुन सक्छ कि भन्ने कुरा चाहिँ छ। तर कुरा चाहिँ के हो भन्दाखेरि काङ्ग्रेस नै पहिलो पार्टी हो रूपन्देहीको त्यो निर्वाचनमा प्राविधिक रूपले हामीले चुनाव हारेका हौँ, तर के छ भन्दाखेरि हामीले स्थानीय निर्वाचनमा पनि हामी पहिलो पार्टी हो, समानुपातिक भोटमा पनि हाम्रो पहिलो पार्टी हो। त्यतिखेर चाहिँ के छ भने हामी प्राविधिक रूपले पराजित भएका हौँ, तर के छ भने हाम्रो भोटको अवस्था भने त्यहाँ मजबुत छ। उम्मेदवारको विषयमा केही पनि कुरा भएको छैन, उम्मेदवारको विषयमा अब पछि कुरा हुन्छ।
राप्रपाभित्र स्वर्गीय नेता दीपक बोहराका दुई छोरामध्ये कसलाई उम्मेद्वार बनाउने भन्नेमा छलफल भइरहेको छ। बोहराका दुई छोरा गौरव र प्रज्वल दुवै चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। उनीहरू उपचुनावको टिकट आफूले पाउन खोजिरहेका छन्। अर्कोतर्फ बोहराकी नातिनी स्वाति थापा पनि प्रतिस्पर्धामा देखिएकी छन्। यता मधेसवादी दलहरूले लोकतान्त्रिक मोर्चा मार्फत साझा उम्मेद्वार उठाउने घोषणा गरेका छन्। यता काठमाडौँ महानगरका मेयर बालेन शाहका सल्लाहकार सन्तोष गिरी पनि चुनावी तयारीमा जुटेका छन्। त्यति मात्र होइन, सागर ढकाल, निकोलस भूषालदेखि नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङसम्मको नाम चुनावी चर्चामा छ। रूपन्देही 3 को उपनिर्वाचनलाई वैकल्पिक शक्तिहरूको उदयका रूपमा विश्लेषण गरिएको छ।